नेपालमा आधुनिक कृषि गर्नको लागि आवश्यक पर्ने उपकरणहरूको बारेमा आज भने हामी डिटेलमा जानकारी राख्नेछौँ। यसै क्रममा यति बेला भने हामी भक्तपुरमा सञ्चालनमा रहेको एसकेटी नेपालमा आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँले आधुनिक कृषिको लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू पाउन सक्नुहुनेछ। आधुनिक कृषि सञ्चालन गर्नको लागि आवश्यक पर्ने के कस्ता उपकरणहरू नेपालमा भित्रिसकेका छन्, मेसिनको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर नेपालमै कृषि व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणको बारेमा डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र एसकेटी नेपालमा के कस्ता मेसिनरीहरू उपलब्ध रहेका छन्, आधुनिक कृषि व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने के कस्ता मेसिनहरू छन् भनेर जानकारी दिनको लागि SKT Nepal proprietor Krishna Sharma sir हाम्रो बिचमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, म कृष्ण शर्मा, म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष र यो एसकेटी नेपाल प्रणालीको प्रबन्ध निर्देशक हो।
हाम्रो दर्शकहरूको लागि यसो देखाइदिनु मिल्छ हाम्रोमा कुन कुन मेसिनहरू छ अनि स्पेसिफिकेसन अनि त्यसको चाहिँ मूल्य कति पर्छ, अरू सुविधाहरू यसो सिरियली हेर्न पनि मिल्छ त सर?
ल आउनुहोस् न।
र हाम्रोमा कुन कुन मेसिनहरू छ सर, आधुनिक कृषि व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने या अरू कृषिको लागि आवश्यक पर्ने मेसिनहरू के कस्तो उपलब्ध छ त हामीसँग?
यस्तो हो, हामी जानकारी केन्द्रसँग त हामी पहिलेदेखि नै परिचित छौँ, किनकि हाम्रो भिडियोहरू धेरै लामो समयपछि ग्यापबाट बन्दैछ।
हजुर, पक्कै पनि।
हामीसँग कृषि कर्मको लागि गर्न चाहिने आधुनिक मेसिनरी औजार, जमिन तयार गर्ने, रोप्ने, काट्ने देखि लिएर तपाईँको कृषि कर्ममा सम्पूर्ण मेसिनरी औजारहरू पाइन्छ। तराईको समथरदेखि लिएर उच्च पहाडी भूभागसम्म प्रयोग गर्न सकिने कृषि, पशुपालन, मत्स्यपालन र बागवानी क्षेत्रमा काम गर्ने किसानहरूलाई अति आवश्यक मेसिनरी औजारहरू र घरेलु मेसिनरी औजारहरू पनि हामीसँग छ।
ए, अनि यो यहाँ मात्रै हो कि देशैभरि अरू ठाउँमा पनि सम्पर्क गर्नुपर्ने भयो भनेदेखि अरू ठाउँमा पनि डिलर छ कि यहीँ सम्पर्क गर्नुपर्ने हुन्छ कि के छ सर?
यस्तो एसकेटी नेपाल नयाँ नाम होइन, हामी करिब 20 वर्षदेखि कृषि मेसिनरी निरन्तर रूपमा नेपाली किसान माझ पुर्याइराखेका छौँ। हामी नेपालभरि करिब करिब 70 भन्दा बढी डिलर मार्फत पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हाम्रा आधिकारिक डिलर मार्फत चाहिँ किसानलाई मेसिन मात्रै होइन कि मेसिनसहित स्पेयर पार्ट्सदेखि लिएर आफ्टर बिक्री पछिको सुविधा र आफ्टर सेल सर्भिस समेत पुर्याउने आइराखेका छौँ।
ए, यो जति पनि हामी अहिले मेसिनहरू हेर्नेछौँ त्यो मेसिनहरू नेपाल अधिराज्यभरि जुनसुकै डिलरमा पनि उहाँले प्राप्त गर्न सक्नुहुने भयो।
हाम्रो आधिकारिक डिलरमा सजिलैसँग तपाईँको त्यहाँ उपलब्ध हुन्छ। एसकेटी नेपालमा सबैभन्दा बढी प्रचलित भनौँ न मेसिनरी, कृषि मेसिनरी मध्येको यो मिनी टिलर, हामी यसलाई हाते ट्र्याक्टर पनि भन्छौँ। यो तराईदेखि हिमालसम्म, उच्च हिमालसम्म चाहिँ प्रयोग हुने अति आवश्यक किसानको लागि मध्ये पर्ने यो मिनी टिलर हो। यसमा चाहिँ अहिले विभिन्न विभिन्न भेराइटीको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पेट्रोलबाट चल्ने छ, डिजलबाट चल्ने छ, विभिन्न हर्स पावरको छ। यहाँ तपाईँको 35 किलोदेखि लिएर 150 किलोसम्मको ट्र्याक्टरहरू छ होइन, हाते ट्र्याक्टरहरू छ। विशेष त हामीसँग यो 7 हर्स पावरमा छ भने तपाईँको पेट्रोलको तपाईँको 9 हर्स पावरमा पाइन्छ। र अहिले तपाईँको भर्खरै हामीले गत वर्षदेखि 3 हर्स पावरको अत्यन्तै सानो कम्प्याक्ट, जुन हामी अर्को माथिल्लो फ्लोरमा देखाउँछौँ अहिले तपाईँलाई, त्यो पनि अत्यन्तै भाइरल बनेको छ। त्यो ट्र्याक्टर चाहिँ धेरै जो चल्ने चाहिँ तपाईँको यो 7 हर्स पावरको डिजेल पेट्रोलको र 7 हर्स पावरको डिजेलको बढी चल्छ।
ए, यसको प्राइस रेन्ज के कस्तो पर्न जान्छ सर?
र प्राइस चाहिँ 40,000बाट सुरु हुन्छ भने लगभग लगभग 1 लाख रुपियाँसम्मको बिचको रेन्जको पर्छ।
हजुर।
र इन्डियनमा हाम्रो ग्रिप्स भन्ने कम्पनीको हामी गर्छौँ, त्यो चाहिँ 1,50,000 जति त्यसको मूल्य पर्छ। यो ट्र्याक्टरमा पनि, यो मिनी टिलरमा पनि विभिन्न प्रकारको फालीहरू पाइन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ए
हिलोमा जोत्ने छुट्टै फाली हुन्छ, सुक्खामा जोत्ने छुट्टै फाली हुन्छ, झारहरूमा जोत्ने छुट्टै फाली हुन्छ।
ए हजुर।
यसमा ड्याङ लगाउने तपाईँको रिजरहरू पनि प्रयोग गर्न मिल्छ होइन, विभिन्न प्रकारका एट्याचमेन्टहरू प्रयोग गर्न मिल्छ। यो देखाइदिनु होला किसानहरूलाई।
ए, यो कुन भूभागको लागि चाहिँ उपयुक्त हुन्छ, कस्तो ठाउँको लागि चाहिँ हामीले यसलाई युज गर्न सकिने भयो यो?
थोरै जमिन छ, सुर्का सुर्की छ, थोरै काम गर्ने हो भने र अलिक चिसो ठाउँ छ भने पेट्रोलवाला सबैभन्दा राम्रो हुन्छ।
र अलि धेरै काम गर्ने हो, अलि समथर भूभाग छ, अलि गर्मी ठाउँ छ भने चाहिँ डिजेलवाला चाहिँ तपाईँको 7 देखि 9 हर्स पावरको चाहिँ अत्यन्तै राम्रो हुन्छ।
ए जस्तो प्राइस रेन्ज 40,000देखि स्टार्ट भन्नुभयो होइन, 1 लाखसम्म पनि भन्नुभएको थियो, त्यो चाहिँ केमा डिपेन्ड हुन्छ, के के कुराहरूले गर्दाखेरि चाहिँ त्यसमा प्राइसमा फरक पर्छ?
तपाईँले यहाँ विभिन्न कलर र यहाँ डिजाइनको देखिरहनु भएको छ। यो चाहिँ विभिन्न ब्रान्ड अनुसार हुन्छ।
हजुर
जस्तो तपाईँको यो शक्ति भन्ने ब्रान्ड चाहिँ हाम्रो सबभन्दा इकोनोमी ब्रान्ड हो भने, सबैभन्दा सस्तो ब्रान्ड हो भने यो एसकेटी किसान भनेको चाहिँ अलिकति प्रिमियम ब्रान्डमा पर्छ।
हजुर
यो अलिक सस्तो छ होइन, यो अलिकति गुणस्तरको कारणले गर्दा अलिकति महँगो पर्छ। यो एसकेटी किसान भनेको चाहिँ नेपालमा हामी आधिकारिक डिलर चाहिँ हामी मात्रै हो।
ए
त्यो हिसाबले चाहिँ फरक फरक पर्न जान्छ। हामीसँग तपाईँको यो ब्रान्ड अनुसार चाहिँ फरक फरक पर्न जान्छ। एउटै हर्स पावर भए पनि रेटमा चाहिँ अलिकति फरक हुन्छ तपाईँको।
ए जस्तो यो फालीहरूको कुरा गर्नुभएको थियो, त्यो त्यही प्राइसमा जोडिन्छ कि आफ्नो रिक्वायरमेन्ट अनुसार खरिद गर्ने हो कि के हुन्छ सर?
यस्तो हुन्छ तपाईँको यो सेटमा चाहिँ एउटा ड्राई ल्यान्ड हामीले सुक्खा जमिन जोत्ने फाली चाहिँ किसानलाई दिन्छौँ।
हजुर।
बाँकी रहेको अब हिलोमा रोपाइँ गर्ने लगाउने चक्कादेखि लिएर पानीहरूमा हिलोमा जोत्ने अथवा तपाईँको घाँसहरूमा जोत्ने, ड्याङ बनाउने अन्य कुरा एट्याचमेन्ट चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ।
ए र यस्तै गरेर हामीसँग अर्को कुन छ सर?
यो मिनी टिलरको विभिन्न रेन्ज भयो होइन।
हजुर।
यो नयाँ आएको यो यसको यो विषयमा देखाउँ। विद्युत स्वदेशी उत्पादित बिजुलीबाट चल्ने चार्ज गरेर चलाउने मिनी टिलर यो हामीले भर्खरै यो 3-4 महिना भयो आएको। यो चाहिँ नेपाली किसानको लागि, नेपालको लागि यो नौलो हो, किनकि यो
ए ए सम्भवतः नेपालमा हामीले त यो सुनेको थिएन होइन, इलेक्ट्रिक चाहिँ यो मिनी टिलर भनेर त्यति थाहा थिएन, इभी नै भन्नुभयो।
इभीको जमाना अहिले धेरै छ।
हजुर।
इभी गाडी जस्तै यो इभी ट्र्याक्टर हो, मिनी टिलर हो।
ए
यो चाहिँ तपाईँको 48 भोल्ट हुन्छ यसमा चाहिँ। र तपाईँको यो चाहिँ यसको क्षमता 4 किलोवाट हो भने यसले चाहिँ एक घन्टाचोटि चार्ज गर्दाखेरि लगभग लगभग 3 घन्टा चाहिँ यो चल्छ।
हजुर।
यो चाहिँ भर्खरै परीक्षणकालको लागि हामीले लिएर आएका हौँ। यो परीक्षण भइराखेको छ, मार्केटमा गइसकेको छ।
ए
विभिन्न सङ्घ संस्थाहरूले यसलाई अध्ययनमा गरिरहनु भएको छ यसको कस्तो छ भनेर। यो अलिकति महँगो, पेट्रोल डिजेलको तुलनामा यो अलिकति महँगो पर्छ, किनकि यो इभी टेक्नोलोजी हो।
ए ए कति जति पर्छ सर यसको?
लगभग यसको 1,50,000को मूल्यको हाराहारीमा पर्न आउँछ।
ए
त्यसकारण यो इभी टेक्नोलोजी त्यसै त नयाँ, अलिकति महँगो छ होइन।
हजुर।
त्यस कारणले गर्दा यो अलिकति
त्यसमा अपरेसन कस्ट चाहिँ अलिकति कम पर्ने भयो, अब डिजेल पेट्रोल नभए बत्तीबाटै चलाउन मिल्ने भयो।
अपरेसन कस्ट त निकै निकै सस्तो पर्ने भयो
र प्र्याक्टिकल्ली पनि हजुरहरूले हेरिसक्नु भएको छ कि के छ?
तपाईँको। यो प्र्याक्टिकली राम्रो छ, काम राम्रो छ, तर यसको मूल्य अलिकति बढी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नेपाली किसानलाई कसरी यसलाई इन्ट्रोड्युस गराउने भनेर हामी सोच्दैछौँ।
ए जस्तो यो डिगिङ पावरहरू अरू यो डिजेल पेट्रोलबाट चल्ने जत्तिकै हुन्छ कि के हुन्छ यसको पर्फर्मेन्स?
पावर चाहिँ तपाईँको लगभग उस्तै हुन्छ, अझै यसको बढी हुन्छ यसको पिकअप चाहिँ तपाईँको होइन।
ए
राम्रो छ, खन्दाखेरि जोत्दाखेरि फाली पनि लगभग यसमा पनि तपाईँको 32वटा लाग्छ भने तिनीहरूमा पनि 32वटै लाग्छ होइन।
हजुर।
खन्न पनि राम्रो खन्छ। यसको वेट पनि, ब्याट्रीको वेट अलिक बढी भएको कारणले, इन्जिनको वेट भन्दा पनि ब्याट्रीको वेट बढी भएको कारणले गर्दाखेरि पनि यसको जोताइ चाहिँ निकै राम्रो छ,
ए यसको अपरेसन गर्न कतिको सजिलो छ?
एकदम सजिलो छ। तपाईँको यो माथिको त्यो ह्यान्डल दबायो भने गुड्छ, छोडिदिए रोकिन्छ, एकदम सजिलो छ चलाउन पनि।
हजुर।
यसको हामीले अस्ति भर्खर गएको महिना हामीले दसैँ अगाडि त्यसको परीक्षण पनि गरेका थियौँ, हामीले आफ्नै फिल्डमा गरेका थियौँ।
ए
निकै सजिलोसँग हाम्रो प्राविधिकहरूले चलाउनु भएको थियो मेसिन।
ए हुन्छ सर, आगामी दिनमा हामी यसको प्र्याक्टिकल्ली पनि भिडियो बनाउने प्रयास गर्नेछौँ र कस्तो छ पर्फर्मेन्स भनेर देखाउने पनि छौँ। र अरू पनि छन् सर हामीसँग प्रडक्ट?
यो नयाँ आएको भनेको एउटा यो ट्र्याकवाला ट्र्याक्टर, ट्र्याकवाला मिनी टिलर भनेर आएको छ। यो चाहिँ विशेष त तपाईँको गोडमेलको लागि अत्यन्तै राम्रो छ।
हजुर। ए
यो तपाईँको जहाँ दुईवटा तपाईँको बाली लगाइन्छ र बिचमा खाली हुन्छ त्यो ठाउँमा चाहिँ यो उकेर लाउनलाई, यो मकैहरू गोड्नको लागि चाहिँ अत्यन्तै राम्रो यो चाहिँ यो ट्र्याकवाला मिनी टिलर पनि आएको छ।
ए जस्तो बगानहरूमा होइन, जस्तो आँप सुन्तलाहरूको बगानको बिचमा पनि यसले चाहिँ काम गर्ने भयो?
गर्न मिल्यो यसले तपाईँको दुईवटा बालीको बिचमा मिल्यो।
ए
अरू मिनी टिलरले पनि तपाईँको ठुल्ठुलो बगानहरूमा त मिलिहाल्यो। यो चाहिँ दुईवटा बाली बिचमा लाइन सोइङ गरिन्छ नि, जस्तो तपाईँको मकै लामो तरिकाले सोइङ गरेको ठाउँ बिचमा तपाईँको उकेर लाउनु पऱ्यो, अत्यन्तै राम्रो चाहिँ यो मिनी टिलर देखिएको छ।
ए यो चाहिँ कुन ठाउँको लागि हुन्छ सर? जुनसुकै भूभागमा हुन्छ कि कस्तो ठाउँमा?
यो जुन चाहिँ भूभागमा हुन्छ, हामी विशेष तराईको अलि धेरै व्यावसायिक रूपमा खेती हुन्छ, जस्तो तपाईँ मकै खेती व्यावसायिक रूपमा भएको ठाउँमा भयो, उखुहरू गोड्नलाई भयो, किनकि त्यो ठुल्ठुलो तपाईँको हजारौँ सयौँ बिघामा हुन्छ नि, त्यस्तो ठाउँमा लान चाहिँ अत्यन्तै राम्रो हुन्छ।
हजुर। ए ठुल्ठुलो प्लान्टमा चाहिँ यसले चाहिँ हजुर।
10 बिघामा तपाईँको लाइन सोइङ गर्नु भएको छ भने त्यहाँ त अन्य मान्छेले पनि साध्य लाग्दैन, अरू मिनी टिलर पनि छिर्दैन। त्यस कारण यो चाहिँ एकदम कम्प्याक्ट भएको कारणले गर्दाखेरि चाहिँ एकदम सजिलो छ कि चलाउनलाई।
ए यसको चाहिँ कति जति पर्न जान्छ सर, मूल्य कति पर्छ?
यसको मूल्य एराउन्ड चाहिँ 50,000 रुपियाँ जति यसको खुद्रा मूल्य छ जम्मा।
ए जस्तो हामीले अलिकति छुट्यायौँ सर, यिनीहरूमा वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको हुन्छ कि के छ?
प्रायः सबै मेसिनहरूमा चाहिँ 1 वर्षको वारेन्टी छ हाम्रो मेसिनहरूमा चाहिँ तपाईँको।
ए हजुर
र स्पेयर पार्ट्सको लागि हाम्रो चिन्ता लिनु पर्दैन, हामीसँग स्पेयर पार्ट्स छ।
हजुर।
हामीसँग करिब करिब हाम्रो डिलरहरूमा 300 भन्दा बढी हाम्रा टेक्निसियनहरू प्राविधिकहरू हुनुहुन्छ। हाम्रो लगभग 70 भन्दा बढी डिलर छ।
ए त्यो सबै डिलरहरूमा मजाले पार्ट्सहरू पाउन सकिने भयो, सर्भिसहरू।
त्यस पार्ट्स र तपाईँको हाम्रो मिस्त्री तपाईँ भनौँ न प्राविधिकहरू सुविधा चाहिँ हामीले दिइराखेका छौँ।
ए त्यस्तै हामीसँग अरू प्रोडक्ट
यो एसकेटी नेपालमा जुन हामीले अहिले मिनी टिलरको कुरा गऱ्यौँ, अब यो अत्यन्तै अर्को प्रख्यात मेसिन भनेको यो कम्बाइन्ड मिल हो। यो चाहिँ हामीले सानो लघु उद्योगमा नि प्रयोग गर्न सक्छौँ र घरेलु उद्योगमा पनि, घरेलु उद्योगहरूमा पनि प्रयोग गर्न सक्छौँ। र एउटा भनौँ न एउटा सानो कम्युनिटीमा चाहिँ 3, 4, 5वटा घर मिलेर एउटा मेसिन पनि राख्न सक्छौँ। अहिले यो मूल्यको हिसाबले हेर्दा त अहिले किसानहरूले घर घरै राख्ने थालिसक्नु भएको छ।
हजुर।
यो भनेको कुटानी र पिसानी मिल हो। यो सिङ्गल फेज लाइनबाट चल्ने भएको कारणले गर्दाखेरि र धान कुट्ने पनि र पिठो पनि पिस्ने भएको कारणले गर्दाखेरि अहिले जति पनि हाम्रो ग्रामीण भेगमा का किसानहरू हुनुहुन्छ होइन, नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो विशेष त यो महिला मैत्री, महिलाहरूको लागि अत्यन्तै सुविधा भएको कारणले गर्दाखेरि, किन यो ठुल्ठुलो मिलहरू घरभन्दा धेरै टाढा हुने भएको कारणले अन्न उब्जाउहरू चाहिँ तपाईँको कुटानी पिसानी गर्नको लागि धेरै टाढा बोकेर लानु पर्ने भएको कारणले त्यो असुविधा भएको कारणले गर्दाखेरि यो मिलले चाहिँ निकै फाइदाजनक देखिएको छ र यो अत्यन्तै राम्रो तपाईँको किसानहरूको मागमा आएको छ होइन। भनौँ न तपाईँ जसले पनि सक्छ तपाईँको यो, किनकि यो तपाईँको घरमा लगेर तपाईँ जसरी फ्रिज जोडेर हामी चलाइन्छ त्यस्तै सजिलो छ यो होइन।
ए हजुर।
अत्यन्तै सेफ्टी पनि छ होइन, सेफ्टी कभरहरू पनि लगाइएको छ। र यो कुटानी पिसानी गर्नको लागि विशेष त
ए यसको अपरेसन गर्न चाहिँ के के छ सर? जस्तो हामीले धान कतापट्टिबाट राख्नुपर्ने हुन्छ, पिठो निकाल्नु पर्यो भने कसरी गर्ने?
यो यतापट्टि यो धान कुट्ने हो भने यसले घन्टामा करिब करिब 150 किलो धान कुट्छ यसले होइन।
हजुर हजुर।
र यसले कुटेको धान चाहिँ लगभग लगभग 95% तपाईँको यसको क्लियर आउँछ, एकदम ब्रेकिङ रेट एकदम कम हुन्छ होइन।
ए हजुर।
अनि त्यसपछि त्यसै गरेर यसमा फेरि अर्को पनि एउटै मोटरबाट पिठो पनि पिस्न मिल्छ।
ए
यदि तपाईँ पशुपालन गर्नुहुन्छ अथवा तपाईँलाई आफैलाई खानाको लागि चाहिने च्याख्लाहरू भनौँ न, मकैको च्याख्लादेखि लिएर कोदो पिठोहरू पिसेर मानिसले खाना पनि मिल्छ, जनावरहरूलाई भनौँ न अरू पशु पालन गर्नुहुन्छ भने त्यसको लागि पनि यो तपाईँको पिसानी पनि गर्न मिल्छ। यसमा तपाईँले जे पिसे पनि भयो, घरमा भएको तपाईँले मकै अन्नदेखि लिएर यसमा बेसारहरू पनि खुर्सानीहरू पनि पिस्न मिल्छ।
ए
सानसानो घरेलु उद्योगको रूपमा पनि अत्यन्तै प्रख्यात छ यो मिल चाहिँ तपाईँको।
ए जस्तो मसिनो अलिकति खस्रो बनाउनु पर्ने भयो भनेदेखि कसरी गर्ने, त्यसमा के छ जाले?
यसमा तपाईँको जाली आउँछ होइन।
हजुर।
यसमा जाली चाहिँ तपाईँको डिफ्रेन्ट साइजको जालीहरू हुन्छ, 0.4बाट सुरु हुन्छ, 0.4, 0.6, 6 भनेको एमएम हो त्यो।
ए हजुर।
त्यो जालीको साइज तपाईँको थिकनेस, त्यो साइज अनुसार चाहिँ प्वालको साइज अनुसार चाहिँ तपाईँले आफूलाई कस्तो चाहिन्छ, मसिनो चाहिन्छ कि तपाईँको भनौँ न तपाईँको खस्रो चाहिन्छ कि त्यो बनाउन मिल्छ। अत्यन्तै सजिलो छ। यो लगेर तपाईँको प्लगमा जोड्यो चलिहाल्छ। घरमा एटलिस्ट तपाईँको 32 एम्पायरको एमसिबी चाहिँ हुनु पऱ्यो, 5ले चल्दैन यो होइन, 16ले चाहिँ अलिकति गाह्रो हुन्छ।
ए हजुर।
सकेसम्म 32को एमसिबी भयो भने चाहिँ सजिलैसँग चल्छ यो।
ए यसमा छुट्टै छुट्टै मोडलहरू पनि आउँछ कि, अनि प्राइस रेन्जहरू के कस्तो पर्छ सर?
प्राइस रेन्ज चाहिँ करिब करिब 40,000 रुपियाँमा यो रेगुलर मोडल चाहिँ आउँछ होइन।
हजुर।
यसमा चाहिँ दुईवटा मोडल आउँछ, एउटा चाहिँ तपाईँको यो हाम्रो डबल जाली लाग्नेवाला आउँछ भने एउटा चाहिँ सिङ्गल जाली लाग्ने आउँछ।
ए हजुर।
पिठोपट्टि एउटै हो होइन, धानपट्टि चाहिँ दुईवटा जाली र सिङ्गल जालीमा फरक हुन्छ, प्राइस एउटै हुन्छ। त्यो डबल जाली लाग्नेले चाहिँ अलिकति ब्रेकिङ रेट अलि हाई हुन्छ, त्यसको क्यापासिटी 180 किलो त्यसले घन्टामा पिस्छ भने कुट्छ भने यो सिङ्गल जालीवालाले चाहिँ घन्टामा 100 अलिकति क्यापासिटी कम हुन्छ, तर ब्रेकिङ रेट चाहिँ निकै राम्रो हुन्छ, कम हुन्छ यसमा चाहिँ।
हजुर। हजुर। ए
त्यसको फाइदा बेफाइदा छ। र यो डबल जाली लाग्नेवाला चाहिँ जहाँ लो भोल्टेज छ, किन हाम्रो ग्रामीण भेगमा सबभन्दा समस्या भनेको विद्युत, यो गुणस्तरीय विद्युत छैन कहीँ पनि।
हजुर। हजुर, आउने जाने भइराख्न सक्छ।
इभन हाम्रो काठमाडौँमा नि त्यति राम्रो विद्युतको भोल्टेजमा फ्लक्चुएसन छ भने ग्रामीण भागमा तपाईँलाई थाहा छँदैछ होइन कस्तो छ भन्ने कुरा। अलिकति लो भोल्टेज आइरहने ठाउँलाई चाहिँ यो डबल जालीवाला चाहिँ निकै राम्रो देखिएको छ, समस्या छैन, त्यो चलिराखेको छ भन्ने कुरा हो। यसमा पनि अब विभिन्न फिचरहरू थपिएर आएको छ।
ए
तपाईँले अलिकति हेर्दाखेरि अलिकति अर्कै टाइपको देख्नु होला, तर मेसिन चाहिँ यही हो।
हजुर, त्यो चाहिँ अलिकति हजुर।
यसमा चाहिँ विभिन्न यसमा फिचरहरू थपिएको छ। यसमा कनिका छुट्टै छुट्याउने, ढुङ्गा माटोहरू छान्ने, छुट्टै छुट्टै तपाईँको यसलाई हामी 3V model भन्छौँ।
ए
यसरी तपाईँको फिचरहरू थपिँदाखेरि चाहिँ थोरै प्राइसहरू बढ्दै जान्छ, तर मेसिन चाहिँ यही कम्बाइन्ड मिल नै हो यो तपाईँको।
ए यसमा के छ अरू वारेन्टीहरू डेलिभरीहरू पनि प्रोभाइड गर्नुभएको हुन्छ कि के छ?
डेलिभरी त हाम्रो तपाईँको हाम्रो आधिकारिक डिलरबाट लिन मिलिहाल्यो, वारेन्टी 1 वर्षको हुन्छ तपाईँको होइन।
हजुर। हजुर।
र यसै गरेर यसमा तपाईँको अहिले नयाँ आएको मोडल भनेको यो मोडल हो होइन। यो मोडल चाहिँ तपाईँको पोलिसर भन्छौँ हामी तपाईँको, जहाँ यो रेगुलर कम्बाइन्ड मिलले चाहिँ पिठो भुस भन्छौँ हामी, धानको भुस चाहिँ अलिक खस्रो निकाल्छ भने यसले चाहिँ तपाईँको त्यसले पोलिस गर्दैन भने त्यो चामल त्यसमा पोलिस हुँदैन, त्यसमा डाइरेक्ट आउँछ भने यसमा चाहिँ पोलिस भएर र भुस छुट्टै ढुटो छुट्टै आउने खालको चाहिँ यो नयाँ यो चाहिँ राइस मिल हो यो।
ए हजुर।
ए
यो चाहिँ तपाईँको यसमा चाहिँ तपाईँले ब्राउन राइस पनि निकाल्न मिल्छ, व्हाइट राइस पनि निकाल्न मिल्छ।
ए
यो चाहिँ यसको फिचर चाहिँ यो छ।
हजुर, आफ्नो आवश्यकता अनुसार आफ्नो पोलिसिङ पनि गर्न मिल्यो, त्यत्तिकै पनि निकाल्न पनि मिल्यो, भुसलाई चाहिँ एकदम मसिनो निकाल्ने यसले गर्ने भयो।
आवश्यकता सानो अब यो घरेलु मिलहरूको लागि चाहिँ यो उद्योगको लागि साना घरेलु उद्योगहरूको लागि चाहिँ हुन्छ,
ए, कमर्सियल रूपमै पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न पनि सकिने भयो।
सकिन्छ। तपाईँको यसको पनि मूल्य पनि धेरै खासै धेरै छैन। यो पनि सिङ्गल फेज 3 हर्स पावरको मोटरले चल्छ भने यसको पनि एराउन्ड 70,000 चाहिँ त्यसको मूल्य छ।
ए, 70,000मा यो सबै सेटअप नै आउने भयो।
त्यस्तै गरेर अब अलिकति यो नयाँ अलिकति यो तपाईँले यता देख्नुभएको चाहिँ यो मेसिन चाहिँ अलिक एडभान्स मोडल हो।
हजुर हजुर।
यो चाहिँ कम्प्लिट कमर्सियल राइस मिल हो यो।
ए
अहिले मैले तिनीहरू सानो सामान्य रेगुलर राइस कम्बाइन मिलले घन्टामा 100 देखि 150 किलो पिस्छ भनी मैले भनिरहेको थिएँ नि। यो चाहिँ तपाईँको 3 फेज लाइन चाहिन्छ होइन।
ए
यो चाहिँ तपाईँको हामी N70 model हुन्छ, अहिले N80 पनि आइराखेको छ।
हजुर।
भन्न त तपाईँको बजारमा यसले 1000 केजी पिस घन्टामा गर्छ भनेर तपाईँको विज्ञापन गरेको देखिन्छ, तर यसको नेट तपाईँको यसको क्यापासिटी भनेको 400 देखि 500 केजी पर आवर हो। यसमा चाहिँ 10 हर्स पावरको मोटरबाट चल्छ भने यसको मूल्य चाहिँ लगभग 95,000 रुपियाँ पर्छ। यो चाहिँ 3 फेज हो। यो चाहिँ कमर्सियल्ली तपाईँको जसले राइस मिल चलाइरहनु भएको छ त्यो किसानहरूलाई चाहिँ राम्रो हुन्छ। यो
ए, यसको चाहिँ के क्षमता अलिक बढी नै हुन्छ सर अर्को तुलनामा?
सेबाट 400 देखि 500 केजी प्रति घन्टा चाहिँ यसको छ।
ए,
यो चाहिँ अरू सामान्य 100 केजी भयो भने यो 500 केजी भनेको अलिक ठुलो क्यापासिटीमा भयो।
ठुलो क्यापेसिटीमा भयो।
र यसमा पनि तपाईँको 3 फेज मोटर लाग्ने भएको कारणले गर्दा यो 3 फेज लाइन चाहिन्छ यसको लागि चाहिँ।
हजुर। ए, यसमा पनि भुसहरू मसिनो बनाउने हेर्ने सिस्टमहरू छ कि के छ?
यसमा चाहिँ रेगुलर मोडल हो होइन। यसमा भुस मसिनो बनाउनलाई यसलाई तपाईँको यहाँ ग्राइन्डर दिएको छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको ढुटो चाहिँ यसलाई मसिनै आउँछ यसमा तपाईँको।
ए, र त्यस्तै हामीसँग अरू पनि धेरै नै मेसिनहरू देखिरहेका छौँ सर यतापट्टि।
अरू पनि धेरै मेसिन छ, यता आउनुहोस् म भनिदिन्छु तपाईँलाई।
यो यता यो सानो छ नि, यो के को लागि हो सर?
यो त्यो चाप कटरको सिरिज हो हाम्रो होइन, यसलाई हामी चाप कटर भन्छौँ।
ए हजुर
यो डाले घाँसहरू र तपाईँको मकैको ढोँडहरूलाई चाहिँ तपाईँको यो चाइनिज चाप कटरले जो व्यावसायिक रूपमा पशुपालन गर्नुहुन्छ त्यो किसानको लागि चाहिँ विशेष गरेर डाले घाँसहरू काट्नको लागि चाहिँ अत्यन्तै राम्रो यो चाइनिज चाप कटरहरू हो।
हजुर।
यसमा पनि विभिन्न साइज र भेराइटीको पाइन्छ होइन।
ए
मूल्य चाहिँ एराउन्ड तपाईँको त्यही 30,000बाट सुरु हुन्छ भने हामीसँग इन्डियन ट्रेडिसनल मोडल ठुलो चक्कावाला पनि पाइन्छ, त्यो चाहिँ आज यहाँ रहेनछ।
हजुर हजुर। ए
यो चाप कटर हो, यसको मूल्य चाहिँ लगभग 30,000बाट सुरु भएर लगभग तपाईँको इन्डियन 2 रोला 3 रोला भने चाहिँ त्यसलाई चाहिँ तपाईँको 35,000 38,000।
हजुर।
यो ठुलो तपाईँको देख्नु भएको छ, यसले घन्टामा 3,000 केजी यसले तपाईँको घाँसहरू परालहरू काट्न मिल्छ।
ए
यसको चाहिँ तपाईँको 65,000 जति पर्छ भने खासै मेसिनहरू महँगो छैन।
ए, यो जति ठुलो भयो त्यति ठुलो त्यो चाहिँ हाँगाहरूलाई पनि टुक्राउन सक्ने क्यापेसिटी हुने हो कि के हुन्छ सर यसको चाहिँ?
यसमा तपाईँको लगभग लगभग भनौँ न हातको तपाईँको बराबर चाहिँ हरियो घाँसहरू र तपाईँको सुकेको मकैको ढोडहरू चाहिँ काट्छ तपाईँको।
ए
धेरै ठुल्ठुलो त हाल्न मिल्दैन होइन।
हजुर।
लगभग लगभग तपाईँको 1 इन्ची 1.5 इन्चीको तपाईँको डाले घाँसहरू चाहिँ यसले काट्छ तपाईँको।
ए, र त्यस्तै हामी यतापट्टि पनि देखिरहेको छौँ नि सर, अर्को मेसिन छ यो।
यो चाहिँ तपाईँले देखिरहनु भएको मेसिन चाहिँ यो मल्टिक्रप थ्रेसर हो, जुन चाहिँ तपाईँको पहाडी भूभागमा धान, गहुँ, कोदो
हजुर हजुर।
पिस्नको लागि तोरी पनि हुन्छ, भटमास पनि हुन्छ यसमा।
ए
यसले तपाईँको थ्रेसिङ गर्ने काम गर्छ।
हजुर
जुन हिसाबले तपाईँको हाम्रो धान त तपाईँको सजिलैसँग झर्छ भने गहुँ, उवा, भनौँ न तपाईँ कोदो, यो चाहिँ थ्रेसिङ गर्नलाई नेपालमा किसानहरूले, पहाडी भएका किसानहरूले निकै गाह्रो छ।
हजुर।
अलि तराईतिर त ठुलो हामीसँग थ्रेसर, ठुलो थ्रेसरले चल्छ, त्यसले काम भइहाल्छ।
भोल्युममा हुन्छ।
जति पनि दुर्गम हाम्रो पहाडी भूभागमा छ त्यहाँ चाहिँ सबभन्दा यो विगत यो मैले यो 10 वर्षको यसो एनालाइसिस गर्दाखेरि हेर्दाखेरि किन आज तपाईँको पहाडमा गहुँ खेती हुँदैन, किन कोदो खेती हुँदैन, किन फापर उवा हुँदैन भन्ने कुरो त्यो थ्रेसिङ गरेर चाहिँ निकै समस्या छ त्यो।
हजुर।
त्यसकारण चाहिँ यो थ्रेसर चाहिँ अहिले वरदान साबित भएको छ। के कारणले गर्दा यसले चाहिँ तपाईँको मोर देन तपाईँको 97% तपाईँको एकचोटि यसमा हालिसकेपछि तपाईँको भनौँ न गहुँहरू अथवा भनौँ न कोदोहरू पुरै सफाइ गरेर निकालिदिन्छ कि।
ए
त्यसकारण चाहिँ यो अत्यन्तै राम्रो छ। धानलाई त सजिलैसँग गर्ने भइहाल्यो,
ए, यसलाई अपरेसन गर्न चाहिँ कस्तो छ सर? सजिलै सकिन्छ के छ?
एकदम सजिलो छ, एकदम यो हल्का छ, एकजनाले मजाले बोकेर जहाँ पनि लान सकिन्छ।
एकजनाले नै कन्ट्रोल गर्न मिल्छ यो? ए, यो पोर्टेबल पनि रहेछ नि त, गुडाउन पनि मिल्ने रहेछ होइन?
पोर्टेबल पनि छ, जम्मा 70 देखि 75 किलो यसको वेट हुन्छ।
ए
यो फेरि सानो एउटा पेट्रोल इन्जिन राखिदिएका छौँ हामीले यसमा, किनकि हाम्रो दुर्गम ठाउँमा भनौँ न अब पहाडी भूभागमा खेत खेतमा लाइन बत्तीको समस्या हुन्छ, त्यसकारण चाहिँ यो पेट्रोलको इन्जिनबाट चल्छ 7 हर्स पावरको।
ए
र यसमा चाहिँ तपाईँले मोटर पनि फिट गर्न सकिन्छ, इलेक्ट्रिक मोटर पनि फिट गर्न सकिन्छ।
हजुर।
यदि तपाईँको घरमै ल्याएर तपाईँले थ्रेसिङ गर्ने भने चाहिँ त्यो पनि गर्न सकिन्छ होइन।
ए मूल्य चाहिँ कति जति पर्न जान्छ सर यसको?
छैन, यसको तपाईँको बजार मूल्य त अब हामीले 55,000मा अहिले अफरमा दिइरहेछौँ इन्जिनसहित तपाईँको।
ए भनेको यो पनि होम डेलिभरी पनि हुन्छ, ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ?
लगभग हाम्रो डिलर नजिक चाहिँ हामीले तपाईँको पेरिफेरीमा हामीले डेलिभरी गरिदिन्छौँ तपाईँको। धेरै दुर्गम छ अब जहाँ तपाईँको मेसिनको अब हुम्ला पुऱ्याइदियो भन्नुहुन्छ त्यो रेटमा भन्नु सकिँदैन, किनकि त्यहाँ तपाईँको ट्रान्सपोर्टेसन कसै तपाईँ 30-40 हजार रुपियाँ लाग्छ।
ए र हजुर। ए
अलिकति जे होस् हाम्रो सदरमुकाम वरिपरि र हाम्रो ट्रान्सपोर्ट डिलर भएको ठाउँलाई तपाईँको निःशुल्क भयो, त्यहाँसम्म चाहिँ निःशुल्कै भयो, त्यही रेटमा पाइने भयो।
जे होस् ट्रान्सपोर्ट पुगेको ठाउँहरूसम्म चाहिँ।
अब अलिकति टाढा लानुपर्ने छ, बोलेरो खोजेर लानु पऱ्यो भने अब चाहिँ तपाईँ किसानले क्रेताले चाहिँ आफै तिर्नुपर्ने हुन्छ, त्यसको ढुवानी भाडा।
ए त्यस्तो पार्ट्सहरू, स्पेयर पार्ट्सहरू फेर्नु हुनुपर्ने अनि मेन्टेनेन्सको लागि ध्यान दिनुपर्ने केही छ?
सबै स्पेयर पार्ट्स हामीसँग छ, किनकि यो मेसिन हामीले बेच्न थालेको करिब करिब 15 वर्ष भयो।
ए ए हजुर
वर्षमा राम्रै क्वान्टिटीमा अहिले किसानहरूले लगभग 500-1000 पिसभन्दा बढी लगभग यो मेसिन गइराखेको छ, निकै राम्रो छ।
हजुर।
यो चाहिँ तपाईँको पहाडका किसानलाई मैले भने नि तपाईँको धान त ढुङ्गामा ठडाइ पनि झर्छ होइन, तर गहुँ, उवा, कोदो, जौ यिनीहरू चाहिँ निकै गाह्रो छ, भटमास, त्यसको लागि चाहिँ निकै राम्रो थ्रेसिङ मेसिन हो यो।
ए हजुर हो
यो तपाईँले देखिरहेको मेसिन चाहिँ अलि नयाँ मेसिन हो यो होइन।
हजुर सर।
यो चाहिँ तपाईँको चिनो, कागुनो, उवा, तपाईँको कोदो पनि भनौँ फल्ने मेसिन हो यो चाहिँ होइन।
ए ए भुस र दाना छुट्याउने।
फल्ने मेसिन हो कि तपाईँको भुस चाहिँ भुसलाई र त्यो दानालाई छुट्याउने मेसिन हो।
ए
यो चाहिँ तपाईँको घन्टामा करिब करिब यसले सबै लगभग 70-80 किलो यसले तपाईँको सफा गर्छ होइन।
हजुर
यसलाई हामी तपाईँको हस्कर भन्छौँ होइन।
हजुर।
यो चाहिँ तपाईँको अहिले हामीले खास यो चिनो कागुनोको लागि परीक्षण गर्नलाई लिएर आएको हो। यो मेसिन चाहिँ नेपाल अहिले भनौँ न यो एसकेटीमा नयाँ आएको मेसिन मध्येमा पर्छ।
ए ए निकै किसानहरूको लागि त निकै उपयोगी नै भयो होइन त्यो भुस र दानालाई छुट्याउनको लागि पनि।
यो चिनो कागुनो जति पनि हाम्रो रैथाने बालीहरू किन अहिले तपाईँको यो हराउँदै गइराखेका छन्, त्यो थ्रेसिङ गर्न र तपाईँको त्यसलाई हस्किङ गर्नलाई निकै गाह्रो भएको कारणले गर्दाखेरि एकदम गाह्रो भएको र ठुलो म्यान पावर लाग्ने, श्रम धेरै लाग्ने भएको कारणले गर्दाखेरि नि हाम्रो रैथाने बालीहरू लोप हुँदै गइराखेका हुन्।
ए
त्यसकारण चाहिँ हामीले चाहिँ रैथाने बालीहरूलाई संरक्षणको लागि चाहिँ मेसिनहरू चाहिँ तपाईँको खोजी खोजी लिएर आएका छौँ। यो चाहिँ यसको तपाईँको 80,000 रुपियाँ हामीले यसको खुद्रा मूल्य राखेका छौँ।
ए कति जति पर्छ सर यसको? ए
यसमा तपाईँको 3 हर्स पावरको मोटर लागेको छ।
हजुर।
यो यसले चाहिँ घन्टामा करिब करिब तपाईँको 100 किलो जति यसले तपाईँको प्रोडक्सन गर्न मिल्छ।
ए जस्तो माथिबाट हामीले त्यो मिक्स नै हाल्न मिल्यो अनि त्यसपछि सेटिङहरू के मिलाउनु पर्ने हुन्छ सर बिचमा?
मिक्स हाल्न मिल्यो, यहाँबाट हालेपछि केही गर्नु पर्दैन, यता हालिदिएपछि तपाईँको फिनिस तपाईँको दाना साइडबाट निस्किहाल्छ तपाईँको।
ए ए दाना एकपट्टिबाट निस्किने भयो, त्यसको भुस चाहिँ अर्कोपट्टिबाट निस्किन्छ।
हजुर हजुर। यो चाहिँ एसकेटीको महत्त्वपूर्ण मेसिनमध्ये यो हो, प्यालेट मेसिन भनिन्छ यसलाई।
ए
यसलाई हामी फोरेज प्यालेट मेसिन पनि भन्छौँ अथवा गोटी दाना बनाउने मेसिन पनि भन्छौँ।
ए
जो किसानले व्यावसायिक रूपमा पशुपालन गर्नुहुन्छ अथवा मत्स्य पालन गर्नुहुन्छ, माछालाई पनि प्रयोग हुन्छ, खास विशेष त पशुलाई हो, जसले बुङ्गुर फार्महरूदेखि लिएर जसले तपाईँको गोटी दाना खुवाउनुहुन्छ आफै बनाएर, त्यो किसानको लागि चाहिने मेसिन हो यो।
हजुर हजुर
यसलाई हामी फिड प्यालेट मेसिन भन्छौँ। यो चाहिँ विभिन्न साइजमा आउँछ। तपाईँको सबभन्दा सानो साइज भनेको 3 हर्स पावरको सिङ्गल फेजबाट चल्ने हुन्छ भने तपाईँको त्योभन्दा ठुल्ठुलो तपाईँको घन्टामा यो 50 देखि 100 किलो क्यापासिटीको हुन्छ, एउटा 100 देखि 150 किलो क्यापासिटीको हुन्छ, एउटा चाहिँ तपाईँको 250 देखि 300 किलो क्यापासिटीको हुन्छ।
हजुर
त्यो 300 देखि 50 किलो क्यापासिटीको चाहिँ 3 फेजबाट चल्ने हुन्छ भने यो 100 किलोसम्म क्यापासिटीको चाहिँ तपाईँको सिङ्गल फेजबाट चल्ने हुन्छ।
हजुर।
यसको मूल्य चाहिँ एराउन्ड तपाईँको 70,000 देखि सुरु भएर 1,50,000 रुपियाँसम्म पर्न आउँछ। यो चाहिँ फिड प्यालेट मेसिन भन्छौँ हामी। तपाईँको आफै घरेलु दानाबाट बनाउन, आफै दाना बनाएर खुवाउनको लागि किसानलाई आवश्यक मेसिनमध्ये यो हो।
ए ठुलो फार्महरू सञ्चालन गर्नुभएको छ भने आफै नै मजाले यो मेसिन राखेर दानाहरू निर्माण गर्न सक्छ।
विशेष गरेर हाम्रो ट्राउटमा बढी जान्छ, ट्राउट किसानहरूले लानुहुन्छ र अनि व्यावसायिक रूपमा बङ्गुर फार्महरूले पनि धेरै नै लानुहुन्छ। तपाईँ कुखुरा फार्म जसले काली कुखुराहरू पाल्छन्, जसले आफै बनाएर खुवाउँछ, त्यो किसानहरूले चाहिँ लगिरहनु भएको छ यो चाहिँ।
ए र त्यस्तै हामीसँग यतापट्टि अर्को पनि छ सर, यो के मेसिन हो?
यो मेसिन त हामीले नेपाली किसानलाई दिन थालेको लगभग 15 वर्ष बढीभन्दा बढी भइसक्यो।
हजुर
यो मेसिन भनेको यो मकै, विद्युतीय मकै छोडाउने मेसिन हो।
हजुर।
यो अत्यन्तै सस्तो, लगभग तपाईँको 10,000बाट यसको स्टार्ट हुन्छ अहिले प्राइस।
ए
तपाईँको एक घन्टामा 500 किलो यसले मकै छोडाउँछ।
ए
र यो मेसिन चाहिँ तपाईँको भनौँ न अब हाम्रो जुन लागत जुन तपाईँको अब हातले हामीले म्यानुअली छोडाउँथ्यौँ त्यो किसान, त्यो चाहिँ अब यो मेसिनले चाहिँ कायापलटै गरिदिएको छ।
हजुर।
अहिले 15 वर्षदेखि यो मेसिन अहिले नेपाली किसानमा आज गएको कारणले गर्दाखेरि चाहिँ यो मेसिन चाहिँ अत्यन्तै लाभदायी देखिएको छ। विशेष त मकै छोडाउन जुन श्रम प्रयोग हुन्थ्यो हातले, अब किन तराईतिर त हामीलाई समस्या छैन, तराईतिर ठुल्ठुलो ट्र्याक्टरमा जोडेर पनि चलाउन सकिन्थ्यो, थ्रेसर पनि हुन्थ्यो। त पहाडतिर जो साना किसानहरू हुनुहुन्छ त्यो किसानहरूलाई चाहिँ यो अत्यन्तै मेसिन राम्रो छ।
हजुर।
यो फेरि लगेर एउटा मेसिन लगिसकेपछि एटलिस्ट एउटा टोललाई 8-10 वटा घरलाई चाहिँ यो एउटा मेसिन भएपछि पुग्छ।
ए, आलो पालो एउटा एउटा घरमा पनि मजाले गर्न सक्यो। त्यसमा पनि यो बिजुलीबाटै चल्ने रहेछ होइन?
तपाईँ अब बिजुलीबाट चल्ने सिङ्गल फेज एकदम सानो मोटर छ, यसमा तपाईँको 5 एम्पायरले पनि चल्छ।
ए
एकचोटि यताबाट हाल्दै जानुहोस् तपाईँ जतिसुकै 500 केजी प्रति घन्टा भनेको त ठुलो क्यापासिटी हो नि त। किन हाम्रो मकैको प्रोडक्सन पनि त्यही अनुसार हाम्रो ग्रामीण भेगमा कमै हुन्छ किसानहरूसँग।
हो, हजुर।
एक घन्टा उहाँले 2 घन्टा एउटा किसानले एक दिन छोडायो भने उसको त्यो वर्षभरि उत्पादन गरेर उसले छोडाउन सक्छ कि। तपाईँले देखिरहनु भएको मेसिन चाहिँ यो हामी ग्राइन्डर पनि भन्छौँ, क्रसर पनि भन्छौँ, डिस्क मिल पनि भन्छौँ हाम्रो भाषामा। यो तिनवटा चाहिँ तपाईँको डिस्क मिल भयो भने यो चाहिँ सिङ्गल एउटा तपाईँले देखेको चाहिँ यो राइस मिल मात्रै हो। अहिले हामीले उता हेरेको कम्बाइन्ड राइस मिल भनेर भन्थ्यौँ। यो चाहिँ धान जसको जुन ठाउँमा तपाईँको धानभन्दा अब अरू प्रपोज हुँदैन, धान कुट्नेभन्दा अरू मलाई पिठो पिस्ने चाहिँदैन भन्ने किसानलाई पनि यो छुट्टै छुट्टै पार्ट हो कि कम्बाइनको। पिठो पिस्नेलाई छुट्टै लान पाइयो, धान कुट्नेलाई छुट्टै लान पाइयो कि। यसमा मूल्य पनि यसको कम हुन्छ त्यो कम्बाइनको तुलनामा। जसले अब भनौँ न अब बेसार खुर्सानी पिस्नलाई चाहियो अरे भनेपछि त उहाँलाई धान कुट्नु छैन भने त यो मात्रै लगे भयो नि त। त्यस कारण चाहिँ यो हिसाबले यो विभिन्न मूल्य त लगभग 25,000 रुपियाँ पर्छ पिठो पिस्नेको चाहिँ। धान कुट्नेको पनि तपाईँको हेरौँ 28,000 चाहिँ यसमा चाहिँ आउँछ। अब त्यसको दुईवटा भयो भने चाहिँ 40,000 पऱ्यो भने यो छुट्टै छुट्टै पर्दाखेरि चाहिँ अलिक सस्तो पऱ्यो कि। यसलाई चाहिँ हामी डिस्क मिलहरू भन्छौँ होइन। यो भयो। अब यस्तै गरेर यता यो मिनी ट्र्याक्टर हो यो होइन। यो चाहिँ हामीले लगभग 4 महिना जति भयो नेपालमा भित्र आएको। खास त तपाईँको ट्र्याक्टरै हो यो, यसलाई मिनी ट्र्याक्टर भन्छ होइन। यसमा चाहिँ इन्जिन चाहिँ 12 हर्स पावरको यसमा जोडिएको छ भने यो चाहिँ तपाईँको बसेर आनन्दले काम गर्न सकिन्छ। यसमा तपाईँको सामान ढुवानी गर्न ट्रेलर जोडेर मिलिहाल्यो। र यसमा तपाईँको यसमा आउने फालीहरू हिलोमा जोत्ने छुट्टै फाली छ, तपाईँको सुक्खामा जोत्ने छुट्टै फाली छ। फाली जोडेर यसलाई तपाईँको खनजोतमा पनि प्रयोग गर्न सकिन्छ। तपाईँको यसको मूल्य चाहिँ तपाईँको 2,20,000 रुपियाँ हामीले खुद्रा मूल्य राखेका छौँ यसको चाहिँ। यसले 1 टनसम्म चाहिँ तपाईँको कम्पनीले हामीलाई दिएको जानकारी 1 टनसम्म चाहिँ यसले तान्ने क्षमता छ। यसमा डिजल इन्जिन छ, यसमा चाहिँ तपाईँको यो अलि नयाँ तपाईँको यो न्यू जेनेरेसन गियर बक्स हो। पहिला पहिला आउने तपाईँको चाहिँ ओल्ड जेनेरेसन भयो भने यो न्यू जेनेरेसन गियर बक्समा चाहिँ यसलाई चाहिँ यसको स्पिड आरपिएम चाहिँ एकदम कम छ कि तपाईँको स्लोमा पनि चलाउन सकिन्छ। पहिलाको चाहिँ एकदम छिटो छिटो दौडिन्थ्यो पहिला पहिला उत्पादन भएका मेसिनहरू चाहिँ। यो चाहिँ अलिकति यो गियर बक्समा चाहिँ अन्य बजारमा पाइने भन्दा यो अलिकति यसमा चाहिँ गियर बक्समा चाहिँ धेरै सुधार भएर यसलाई चाहिँ हामी न्यू जेनेरेसन गियर बक्समा आएको छ कि यो चाहिँ यसलाई स्लो ड्राइभ पनि गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै राम्रो छ। तर भनौँ न यो नयाँ प्रडक्ट भएको कारणले गर्दाखेरि अब यसको फिडब्याक कस्तो आउँछ हेरौँ होइन। भर्खर 3-4 महिना भयो मार्केटमा गएको। पहिला जति पनि साथीहरूले अरू साथीहरूले बेचिरहनु भएको छ त्यो सुन राम्रै रिजल्ट देखेर हामीले मगाएका हौँ। आफ्नो सेल सर्भिस सबै हुन्छ। यसमा चाहिँ सबभन्दा के छ, यसमा मिनी टिलरको इन्जिन लागेको छ यसमा 188 F भन्ने, र गियर बक्स पनि मिनी टिलर गियर बक्स छ कि यो मिनी टिलरलाई नै यो ट्र्याक्टरको रूप दिएको हो कि यो चाहिँ खास त भन्नुपर्दाखेरि। त्यस कारण गर्दा यो सस्तो पनि भयो र यसको पार्ट्सहरूलाई पनि त्यति ठुलो समस्या हुँदैन तपाईँ। यस्तै गरेर यो तपाईँले देखिरहेको मेसिन चाहिँ खाडल खन्ने मेसिन हो। यसलाई हामी अर्थ डिगर पनि भन्छौँ, अर्थ अगर पनि भन्छौँ। यसमा चाहिँ तपाईँको विभिन्न साइजको ब्लेडहरू हुन्छ, यसलाई हामी ब्लेड भन्छौँ। तपाईँको यसमा चाहिँ तपाईँको सामान्य तपाईँको टनेल खन्न, टनेलको बाँस गाड्नको लागि एउटा 4 इन्चीको 100 mm को बिट आउँछ भने तपाईँको ठुलो अब बिरुवाहरू रोप्नको लागि चाहिँ 250 mm 300 mm को बिटहरू युज गर्न मिल्छ। मेसिन यसमा 63 सीसीको 2 स्ट्रोक इन्जिन आउँछ भने यसमा चाहिँ तपाईँको बिट चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। यसको जम्मा 25,000 रुपियाँ मूल्य पर्छ यसको तपाईँको। यस्तै गरेर तपाईँको यो अब लाइनमा रोपिएको धान गोड्ने मेसिन हो, यसलाई हामी पावर प्याडी विडर भन्छौँ। यो तपाईँको 3 रो हो, यो 1 2 3 3 रो हो। यो चाहिँ तपाईँको जहाँ मेसिनले लाइनमा धान रोपिएको छ त्यहाँ चाहिँ यो गोड्नको लागि प्रयोग हुन्छ। यस्तै गरेर यो तपाईँको सिडर हो, सिड ड्रिल भन्छौँ। यो मिनी टिलरमा चाहिँ तपाईँको राखेर बिउहरू रोप्नको लागि हो। यो तपाईँले यो नयाँ देखेको यो मेसिन चाहिँ तपाईँको सिडर हो। यो सम्भवतः नेपालमा यो भित्राउने सायद हामी नै हौँ होला जस्तो लाग्छ होइन। यसलाई चाहिँ तपाईँको एकदम सानो सिड, जस्तो गाजरको बिउ, तपाईँको मुलाको बिउहरू रोप्नको लागि चाहिँ थ्रेसरले सकिँदैन, मान्छेले पनि साध्य लाग्दैन कि। त्यस कारण चाहिँ यो मेसिनै छ कि तपाईँको हामीसँग रोप्ने चाहिँ गान्टे मुला तपाईँको गाजर, जहाँ यो चितवनको किसानहरूको मागमा हामीले मगाइदिएका हौँ। यो चाहिँ यसलाई हामी सिडर छैन, पैसा तपाईँको एराउन्ड त्यही 18-20 हजार रुपियाँ मूल्य पर्छ। खासै ठुलो डिमान्ड चाहिँ छैन, तर यो मेसिन पनि छ है नेपालमा। व्यावसायिक रूपमा जसले गाजर खेती गर्नुहुन्छ त्यो गाजर त्यो रोप्न त निकै समय लाग्छ नि त, यो सिडरै भएपछि त तपाईँको बिघौँ बिघा त तपाईँको छिनभरमै सकिन्छ नि, त्यस कारण चाहिँ यो सिडर मेसिन हो। त्यस्तै गरेर यो तपाईँले देखेको चाहिँ सनफ्लावर हुन्छ नि तपाईँको, सूर्यमुखीको थ्रेसिङ गर्ने मेसिन हो यो चाहिँ। यो हो विडम्बना, तर हामीले ल्याएदेखि परीक्षण पनि गर्न पाएको छैनौँ, डिमान्डै आएको छैन। अब नेपालमा सूर्यमुखी भनेको निकै कम खेती हुँदो रहेछ, त्यस कारणले त्यसले गर्दा पनि होला होइन। अब यस्तै गरेर यो तपाईँले देखेको ओइल प्रेस मेसिन हो। यो त हामीले सबभन्दा सानो मोडल हो यो होइन। यो चाहिँ तपाईँको घन्टामा लगभग 30 किलो मात्रै गर्ने छ भने हामीसँग चाहिँ ठुल्ठुलो ओइल प्रेस मेसिनहरू पनि हामीले सप्लाई गरिराखेका छौँ, जुन चाहिँ घन्टामा 300 किलोसम्म नि हामीले तपाईँको सप्लाई गर्ने 300 किलोसम्म पनि ओइल प्रेस गर्ने मेसिनहरू सप्लाई गरिसकेका छौँ। त्यसै गरेर तपाईँहरूले विभिन्न प्रकारको हामीसँग टुल्सहरू बागवानीमा प्रयोग हुने, फलफुलहरू टिप्ने, हाँगाहरू काट्ने देख्न सक्नुहुन्छ, त्यो पनि छ। हामीसँग अन्य टुल्स, ह्यान्ड टुल्सहरू त हामीसँग धेरै प्रकारको छ। एसकेटी नेपाल आउनुभयो भने धेरै कुराहरू देख्न पाउनुहुन्छ। तपाईँले देखिरहनु भएको मेसिन चाहिँ यो फ्री पिलिङ कर्न थ्रेसर भन्छौँ हामी यसलाई। यो चाहिँ खोसेल्टासहित मकै छडाउने मेसिन हो यो। यसले चाहिँ तपाईँको खोसेल्टासहित हाल्नुभयो भने खोसेल्टा पनि यसैले छोडाइदिन्छ र मकै पनि छोडाइदिन्छ यो। र यदि मकै पनि छोडाउनु मन पऱ्यो भने तपाईँको छोडाएको मकै पनि, खोसेल्टा निकालेको मकै पनि छोडाउँछ, खोसेल्टासहित मकै पनि छोडाउँछ। यसको मूल्य चाहिँ अराउन्ड 30,000 जति पर्छ भने यसको पर आवर क्यापासिटी चाहिँ अराउन्ड 700 केजी प्रति घन्टा गर्छ। त्यस्तै गरेर तपाईँले यो देख्नुभएको यो हाई प्रेसर वासर हो। यो चाहिँ हामी गोठ सफा गर्नलाई भन्छौँ खास हाम्रो अब कृषिमा प्रयोग गर्दाखेरि चाहिँ। अब यो अन्य यो अहिले चाहिँ यो गाडीहरू सवारी साधन धुनलाई निकै प्रयोगमा आएको मेसिनहरू हो यो। यो चाहिँ खास चाहिँ हामी गोठ सफा गर्नलाई, फार्महरू सफा गर्नलाई युज गर्छौँ। मल्टिपर्पजमा काम गर्न प्रयोग गर्न सकिन्छ। यसको मूल्य सस्तो छ, कति 8,500 जति पर्छ यो। यो 1200 वाटको हो भने यो तपाईँले देखेको मेसिन चाहिँ यो उखुको जुस बनाउने यो सुगर केन जुसर मेसिन हो यो। यस्तै गरेर एसकेटीको महत्त्वपूर्ण अर्को एउटा प्रोडक्ट किसानको धेरै माग आउने किसान भनेको प्रोडक्टमध्ये यो स्प्रेयर हो। हामीसँग चाहिँ विभिन्न साइजको स्प्रेयरहरू हामीसँग छ, जुन 2 लिटरदेखि लिएर 2 litre, 5 litre, 8 litre, 10 litre, 16 litre, 18 litre, 20 litre गरेर आउँछ होइन।
हजुर।
विभिन्न प्रकारको तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो गुणस्तरको र अत्यन्तै तपाईँको मूल्य पनि एकदम तपाईँको राम्रो मूल्यमा चाहिँ हामीले यो नेपाली किसानहरूलाई चाहिँ यो स्प्रेयरहरू उपलब्ध गराइराखेका छौँ। यो 200 लिटरको लगभग 200 रुपियाँ पर्छ भने तपाईँको 16 लिटरको तपाईँको लगभग 1500 रुपियाँमा आउँछ नर्मलमा भने।
ए हजुर
2 in 1 battery plus तपाईँको हाते भयो भने चाहिँ 3000 रुपियाँमा चाहिँ हामीले किसानहरूलाई दिइराखेका छौँ।
हजुर
त्यसै गरी हामीसँग 5 लिटर 8 लिटर पनि आउँछ, त्यो यहाँ अहिले सोरुममा रहेनछ। र यस्तै गरेर तपाईँको यो चाहिँ पावर स्प्रेयर भन्छौँ यसलाई हामी।
हजुर
यसमा तपाईँको जो ठुल्ठुलो फार्महरूमा बागवानीहरूमा प्रयोग तपाईँको विषादीहरू छर्नु पऱ्यो भने चाहिँ तपाईँको यो 25 लिटरको ट्याङ्की हुन्छ यसमा।
हजुर। ए
यो ढाडमा बोकेर नेसप्याक स्प्रेयर हो यो। चाहिँ पावर स्प्रे, यसले तपाईँ दुईवटा नोजलले तपाईँको फार्महरूमा ठुल्ठुलो बगैँचाहरूमा चाहिँ तपाईँको स्प्रे गर्न मिल्छ यो चाहिँ।
ए
यस्तै गरेर यो यसमा तपाईँको अर्को ट्रलीवाला पनि आउँछ, त्यो पनि हामीसँग छ।
हजुर।
यो विगत तपाईँहरूले लामो समयदेखि 1-1.5 वर्षदेखि यो भाइरल जुरुक्क बोकेर काँधमा बोकेर हिँडेको ट्र्याक्टर देखिरहनु भएको थियो, त्यो ट्र्याक्टर भनेको यही ट्र्याक्टर हो।
ए
यो जम्मा यसको वेट 30 किलो हुन्छ र यो चाहिँ तपाईँको सानसानो सुर्का सुर्कीमा पनि जोत्न मिल्ने, सानसानो ठाउँमा पनि तपाईँको गोडमेल गर्न सक्ने भएको कारणले गर्दाखेरि र यो चाहिँ निकै भाइरल बनेको छ ट्र्याक्टर।
हजुर हजुर। यो चाहिँ अब धेरैले खोजी पनि राख्नु भएको थियो, यो चाहिँ अब त्यो अलिकति अग्लो अग्लो कान्लाहरूमा होइन लानको लागि चाहिँ सहज हुने भन्ने टाइपले।
यो खास प्राइमरी टिलेज भन्दा पनि बाँझो जोत्न भन्दा पनि जोतेको ठाउँमा उकेर लाउनलाई, बाली बिरुवाहरू उकेर लाउनलाई, गोडमेल गर्नको लागि विशेष त चाहिँ राम्रो हुन्छ यो।
हजुर हजुर। ए
म किसानलाई के भन्न चाहन्छु, यो सबै कुरा यसैले जोत्छु यसैले काम गर्छु भन्दा यसले सम्भव छैन।
ए
यो अब भाइरल भयो भन्दैमा तपाईँको कन्फ्युजन नहोस् होइन।
त्यो कन्फ्युजन चाहिँ नहोस् फेरि, अब त्यो पुरै नै छ भने। हजुर।
यो किनकि यो हल्का सानो, मूल्य पनि जम्मा तपाईँको 35,000 रुपियाँमा आउँछ यसको मूल्य चाहिँ, खुद्रा मूल्य।
ए
र चाहिँ यो गोडमेल गर्नको लागि चाहिँ अत्यन्तै राम्रो मेसिन हो। यसमा चाहिँ 80 सिसीको 4 स्ट्रोक इन्जिन लागेको छ। 80 सिसीको चाहिँ बजारमा अन्य अरू तपाईँको 60 सिसी 63 सिसीको सानसानो इन्जिन चाहिँ पाइन्छ 2 स्ट्रोक, तर यो चाहिँ हाम्रो 4 स्ट्रोक 80 सिसीको 79 पोइन्ट समथिङ सिसी 80 सिसीको चाहिँ यसमा चाहिँ इन्जिन लागेको छ।
हजुर।
यसको मूल्य चाहिँ तपाईँको 35,000 पर्छ।
ए
यसमा पछाडिपट्टि हलो पनि देखिने, यो हलो यसको विशेष रूपमा चाहिँ हलो चाहिँ अत्यन्तै प्रभावकारी छ।
ए पछाडिबाट त्यो
यसले चाहिँ तपाईँको उकेर लाउन के तपाईँको अत्यन्तै राम्रो काम गर्छ यो हलोले।
हजुर उकालो। ए
अगाडिपट्टि गोड्दै अगाडिपट्टि खन्दै जान्छ भने पछाडिकोले चाहिँ उगेर लाउँदै जान्छ।
ए।
यस्तै गरेर हामीसँग यो हाम्रो जति पनि मेसिनहरू औजारहरू हामी इन्जिनहरू प्रयोग गर्छौँ, त्यो इन्जिनहरूमा त्यसको लाइफ लाइन बढाउनको लागि, त्यसको आयु बढाउनको लागि इन्जिन आयल, गियर आयलले चाहिँ निकै ठुलो भूमिका खेल्छ होइन। किसानहरू के छ भन्दा बजारमा अहिले एकदम यो ओइलमा एकदम कम्पिटिसन भएको कारणले गर्दा एकदम लो ग्रेडको लो क्वालिटीको पनि तपाईँको इन्जिन ओइलहरू, लुज ओइलहरू पनि हामीले मेसिनहरूमा हालेको देखिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मेसिनको आयु घट्छ। त्यस कारण चाहिँ हामीले एसकेटीले चाहिँ तपाईँको इन्डियाबाट आफ्नै ब्रान्डिङमा अत्यन्तै तपाईँको यो भनेको ग्रेड, तपाईँको ग्रेडको तपाईँको हामी EP90 भनेर गियर आयल हामीसँग छ भने GL4 EP90 र SAE40 भनेर हामी इन्जिन आयल चाहिँ तपाईँको 2 स्ट्रोकमा हाल्ने इन्जिन आयल छुट्टै हुन्छ भने 4 स्ट्रोकमा हाल्ने इन्जिन आयल छुट्टै हुन्छ, पेट्रोल इन्जिनमा हाल्ने इन्जिन आयल छुट्टै हुन्छ भने डिजल इन्जिन आयल हाल्ने इन्जिन आयल छुट्टै हुन्छ।
आफ्नै ब्रान्डमा ल्याउनु भएको छ। हजुर हजुर।
त्यसकारण यो मूल्य पनि एकदम सस्तै छ।
ए
लगभग तपाईँको 500 रुपियाँ खुद्रा मूल्य पनि पर्दैन यो इन्जिन आयलको पनि। अब बजारमा पाउने अब तपाईँले 300 रुपियाँ 350 रुपियाँ पनि पाउनुहुन्छ, तर त्यो इन्जिन आयलले तपाईँको मेसिनको आयु 5 वर्ष चल्छ भने 1 वर्ष 1.5 वर्ष नचल्न पनि सक्छ। त्यस कारण चाहिँ म किसानलाई जानकारी केन्द्र मार्फत के भन्न चाहन्छु भन्दा इन्जिन आयल चाहिँ भलै तपाईँले एसकेटी किन्नुहुन्छ, एसकेटीमा लिनु सक्नुहुन्छ होइन, हामीसँग इन्जिन आयल हाम्रो सबै डिलरमा पाइन्छ।
हजुर
अन्य मेसिनहरू किन्नुहुन्छ भने इन्जिन आयल चाहिँ अत्यन्तै ब्रान्ड, राम्रो ब्रान्डको चाहिँ युज गर्न चाहिँ म भन्न चाहन्छु।
हजुर, पक्कै पनि त्यो त इन्जिनमा युज गर्ने हो, त्यसको जति टिकाउ हुने भन्ने कुरा त इन्जिनको कतिको चाहिँ आयु गर्ने भन्ने कुरा चाहिँ यसले गर्नु डिपेन्ड हुने भयो।
इन्जिन आयु बढाउने काम चाहिँ इन्जिन आयलले गर्छ भन्ने कुरा भन्न चाहेँ। यो तपाईँहरूले यो देखिरहनु भएको मेसिन चाहिँ यो पुस रो सिडर हो।
हजुर
यो जति पनि अहिले भनौँ न हाम्रो मकैहरू, भटमासहरू, जति पनि सिमीहरू, जति पनि बिउहरू हुन्छ, बिउ ठुल्ठुलो बिउहरू चाहिँ रोप्नलाई चाहिँ निकै प्रभावकारी देखिएको मेसिनमध्येको यो, यसलाई हामी पुस रो सिडर भन्छौँ।
हजुर।
यसले चाहिँ तपाईँको अत्यन्तै राम्रो अहिले किसानमा चाहिँ प्रभाव पारेको छ। यो विशेष त तराईतिरको किसानहरूले चाहिँ र पहाडका पनि समतल भूभागका किसानहरूलाई चाहिँ पहिला ज्याप प्लान्टर भनेर आउँथ्यो, ज्याप प्लान्टर पनि हामीसँग छ, अहिले म तपाईँलाई देखाउँछु होइन।
ए मजाले यो गुडाएर। हजुर हजुर।
यो चाहिँ तपाईँको व्यावसायिक रूपमा ठुल्ठुलो फाँटहरूमा, ठुल्ठुलो गराहरूमा चाहिँ बिउ रोप्नको लागि प्रयोग हुन्छ।
ए
जस्तो तपाईँको अब तपाईँ भनौँ न एउटा किसानलाई अब 1 बिघा छ मकै रोप्नु पऱ्यो भने त तपाईँको त्यो मान्छेले छर्दाखेरि किन हाइब्रिड मकै उसले त बिउ महँगो हुन्छ, त्यो एकदम महँगो महँगो बिउ हुन्छ।
धेरै
त्यस कारण यसमा हाले पनि एउटा बिउ पनि खेर जाँदैन।
ए हजुर
यसले लाइन सोइङ गर्ने भयो, त्यसपछि मेसिनले गोड्न सजिलो हुने भयो, कटानी गर्न सजिलो हुने भयो, हार्भेस्टिङ गर्न सजिलो हुने भयो, धेरै कुरा सजिलो हुन्छ यसले गर्दाखेरि।
हजुर।
र तपाईँको लागत चाहिँ निकै कम पर्छ यो मेसिनले तपाईँको यसलाई तपाईँको रोप्नको लागि, रोपिसकेपछि गोड्नको लागि पनि तपाईँको हामीसँग मेसिनहरू पाइन्छ।
ए
तपाईँको अब भनौँ लाइन सोइङ भयो यसले गर्दा, त्यस कारण चाहिँ यो मेसिनको मूल्य पनि एराउन्ड तपाईँको 12,000 समथिङमा आउँछ। र यसमा तपाईँको मल र बिउ हाल्ने पनि हुन्छ, 2,000 जति फरक पर्छ, मल र बिउ हाल्ने पनि पाइन्छ तपाईँको, मल र बिउ हाल्ने पनि पाइन्छ तपाईँको।
ए ए यसमै पनि मल र बिउ दुवै पनि गर्न मिल्यो।
हामी यसलाई ब्रस कटर पनि भन्छौँ, प्रायः बुस कटर, ब्रस कटर भन्ने गरिन्छ होइन।
हजुर।
यसको काम चाहिँ तपाईँको लन भनौँ न, अब भनौँ न तपाईँको बगैँचाहरू फाड्नको लागि, झाडीहरू फाड्नको लागि, अब घाँस काट्नको लागि पनि प्रयोग भइरहेको हुन्छ।
ए
यसको काम चाहिँ तपाईँको खास चाहिँ हामी घाँस काट्ने भन्छौँ यसलाई तपाईँको होइन। यसलाई चाहिँ तपाईँ झाडीहरू फाड्नको लागि ब्रस कटर भन्छौँ, किनकि हाम्रो अब खेती गर्दाखेरि खेतीमा भएपछि झारहरू आउँछ, झाडीहरू हुन्छ, त्यसलाई चाहिँ काट्नको लागि चाहिँ प्रयोग हुन्छ यो।
ए
यो चाहिँ विभिन्न पावरमा आउँछ, तपाईँको 2 स्ट्रोक हुन्छ, एउटा 4 स्ट्रोक हुन्छ होइन।
हजुर।
2 स्ट्रोकमा पनि 35 तपाईँको एउटा 51 सिसीको हुन्छ, एउटा 65 सिसीको हुन्छ होइन। अनि 4 स्ट्रोकमा पनि एउटा 35 सिसीको आउँछ, एउटा 47 सिसीको आउँछ, विभिन्न सिसी फरक फरक आउँछ। र यसमा चाहिँ तपाईँको यसमा मल्टिपर्पज काम गर्न सकिन्छ। यसमा चाहिँ एउटा यो रडले चाहिँ तपाईँको घाँसहरू अलिकति कमलो घाँसहरूलाई यसलाई काट्छ भने ठुलो ब्लेडहरू अलिकति राम्रो अलिक फलामको ब्लेडहरू 3T भन्छौँ हामी, 4T blade भन्छौँ, ब्लेडहरू प्रयोग गरेर चाहिँ यसले चाहिँ घाँसहरू काट्न मात्रै होइन कि 4T ब्लेडहरू प्रयोग गरिसकेपछि तपाईँको धान काट्न, गहुँ काट्न पनि प्रयोगमा आइराखेको छ अहिले किसानहरूको।
ए अलिकति ठुलो हाँगाहरू पनि काट्न सक्छ कि के हुन्छ सर? त्यो झाडीहरूमा हुन्छ नि।
काट्छ, यसले हाँगाहरू पनि काट्छ। यसमा तपाईँले 3T blade लाउनु भयो भने, ठ्याक्कै मैले 3T blade चाहिँ मैले यहाँ देखिनँ, 3T blade लाउनु भयो भने चाहिँ यसले तपाईँको ठुलो झाडीहरू पनि तपाईँको भनौँ न हाँगाहरू पनि यसले काट्छ।
हजुर हजुर। ए त्यो सब।
र यसले विशेष त अहिले गहुँहरू काट्नलाई पाहाडतिर धान काट्न, गहुँ काट्न पनि प्रयोग आइराखेको छ।
ए
र अहिले चाहिँ यसमा चाहिँ यो नयाँ देखेको विडर छ नि, यो विडर जोडेर यसैमा तपाईँको टाउकोमा जोडेर यसले तपाईँको गोडमेल गर्न पनि काम गरिराखेका छन्।
हजुर। ए भनेको जमिनमै गोडमेल गर्न पनि मिल्ने भयो।
गोडमेल गर्न पनि मिल्यो यसले तपाईँ।
ए मल्टिपर्पजको लागि एकदमै उपयुक्त। यसको मूल्य चाहिँ कति पर्छ सर?
यसको मूल्य तपाईँको 20,000देखि सुरु हुन्छ र 25,000को बिचमा पर्छ। 2 स्ट्रोकको चाहिँ 20,000 जति पर्छ भने 4 स्ट्रोक ब्याक प्याक भन्छ, एउटा साइड प्याक हुन्छ।
हजुर।
ब्याक प्याक चाहिँ तपाईँको भिरालो जमिनमा प्रयोग गर्नुपर्छ भने सम्मो ठाउँको लागि चाहिँ साइड प्याक चाहिँ राम्रो हुन्छ।
साइड प्याक चाहिँ पुरा ब्याक प्याकको चाहिँ फाइदा र बेफाइदा त्यो हुन्छ।
हजुर।
त्यो मेसिन चाहिँ हामीलाई लुपर भन्छौँ होइन।
हजुर।
यो हेर्दाखेरि तपाईँको यो एडजस्टेबल लुपर हो। यो चाहिँ माथि माथिको हाँगाहरू काट्नको लागि चाहिँ यो बगैँचाहरूमा हाँगा काट्नको लागि चाहिँ यो अत्यन्तै यो प्रयोग हुन्छ।
ए एडजस्ट गर्न मिल्ने रहेछ नि कति आफूलाई चाहिन्छ।
यो एडजस्ट गर्न मिल्छ तपाईँको हाँगा कति कति छ भन्ने कुरा।
ए
यसमा एउटा एडजस्टेबल आउँछ, एउटा नन एडजस्टेबल, एउटा यो चाहिँ फिक्स हो भने यो एडजस्टेबल हुन्छ। यसै गरेर हामीसँग अहिले तपाईँको यो ब्याट्रीबाट चल्ने पनि आइराखेको छ।
ए
यसलाई हामी सिकेचर भन्छौँ।
ए
सानसानो एउटा सिकेचरहरू त हामीले पहिलादेखि पनि प्रयोग गर्दै आइराखेको, अहिले ब्याट्रीबाट चल्ने सिकेचर पनि आइसकेको छ।
हो हजुर।
र हामीसँग सिकेचरदेखि लिएर करौती आराहरू पनि पाइन्छ। त्यसै गरेर हामीसँग चेन स पनि छ। हामीसँग चेन स पनि हाम्रो एउटा मुख्य
ए रुखहरू काट्नको लागि।
रुखहरू काट्नको लागि व्यावसायिक रूपमा काम गर्नको लागि हामीसँग 24 इन्चीको पनि आउँछ भने सानो सामान्यका काम गर्नको लागि 16 इन्ची, 18 इन्ची, 20 इन्चीमा पनि आउँछ तपाईँको चेन स।
हजुर। ए
अहिले ब्याट्रीबाट चल्ने पनि चेन स आएको छ। यो ब्याट्रीबाट चल्ने 16 इन्चीको चेन स हो। यो ब्याट्रीबाट चल्छ तपाईँको।
ए यसमा चाहिँ इन्धनहरू चाहिएन, ब्याट्री चार्ज गरेरै मजाले चलाउनु।
ब्याट्री तपाईँको दुईवटा ब्याट्री, अल ब्याट्री लाग्छ, चार्ज गरेर पनि यसले तपाईँ काट्न सक्नुहुन्छ।
ए त्यो गर्दा त अलिकति सस्तो पनि भयो अपरेसन गर्नुभयो।
यो सुरुमा किन्दा चाहिँ अलिक महँगो पर्छ, तर तपाईँ प्रयोग गर्दाखेरि निकै सस्तो पर्छ।
हजुर।
तपाईँ यसको 40,000 जति पर्छ होला तपाईँको यो ब्याट्रीवाला चेनसको।
ए कति जति पर्छ सर यसको अहिले? हजुर।
र अर्को इन्जिनवाला चेनस त तपाईँ 10,000बाट सुरु हुन्छ। त्यसमा सिसी अनुसार हुन्छ, विभिन्न साइज अनुसार हुन्छ। 10,000देखि लिएर 30,000सम्मको बिचमा चाहिँ हामीसँग चेनस पाइन्छ। यो तपाईँले देखिरहनु भएको जति पनि यो औजारहरू, पार्ट पूर्जाहरू छ, सबै यो तपाईँको मेसिनहरू हामीले वितरण गर्ने, हामीले बिक्री वितरण गर्ने मेसिनरीको पार्ट्सहरूको एक एक पार्ट्सहरू हो। तपाईँले देख्न सक्नुहुनेछ। सम्भवतः हामीले निकै राम्रो क्वान्टिटीमा, सङ्ख्यामा चाहिँ हामीले स्पेयर पार्ट्सहरू चाहिँ राखेका छौँ, व्यवस्थापन गरेका छौँ। यताभित्र पनि देख्न सक्नुहुनेछ। हामीसँग यो पुरै हल, यो पुरै तपाईँको गोदाम चाहिँ स्पेयर पार्ट्स मात्रै हो। त्यसकारण चाहिँ हामी यो भन्न चाहन्छौँ कि यदि तपाईँले मेसिन लिनुभन्दा अगाडि चाहिँ त्यो कम्पनीसँग स्पेयर पार्ट्स चाहिँ छ कि छैन, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनकि तपाईँको मेसिन लगिसकेपछि त्यसलाई मर्मत सम्भार बेला बेलामा गर्नुपर्छ, त्यसका स्पेयर रनिङ पार्ट्सहरू बेला बेलामा फेर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यी पार्ट्सहरू चाहिँ तपाईँलाई अति आवश्यकता हुन्छ। त्यसकारण चाहिँ यो पार्ट्सको जसले ग्यारेन्टी गर्छ, पार्ट्स दिने कुरा गर्छ, त्यसबाट चाहिँ तपाईँहरूले मेसिनरी खरिद गर्न म अनुरोध गर्दछु। यो तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। बाहिर पनि हाम्रो अर्को यो दुई तला तपाईँको स्पेयर पार्ट्स नै छ। एसकेटी नेपाल प्राली नेपाली किसानको लागि नौलो नाम होइन। हामी विगत 20 वर्ष करिब करिब भयो हाम्रो यात्रा 63 सालबाट हामी सुरु गरेका हौँ। कृषि मेसिनरीमा चाहिँ एसकेटी नेपाल विशेषतः यो हाते tractor, power tiller, mini tiller, thresher जति पनि तपाईँको साना किसानहरूमा हामी लक्षित गरेर हामी कृषि मेसिनरीहरू उपलब्ध गराउँदै आइराखेका छौँ। हामी नेपालको करिब करिब 70वटा हाम्रो आफ्नै डिलर छ, आधिकारिक डिलर, र करिब करिब मेचीदेखि महाकालीसम्म कर्णालीको केही प्रदेश माथिल्लो भूभाग र यो सुदूरपश्चिम प्रदेशको केही माथिल्लो भूभाग बाहेक अन्य प्राय सबै जिल्लामा चाहिँ हाम्रो उपस्थित रहेको छ। हामी 70भन्दा बढी डिलर मार्फत चाहिँ करिब करिब हामीसँग 350भन्दा बढी प्राविधिकहरू प्रत्यक्ष रूपमा चाहिँ नेपाली किसानहरूलाई मेसिनरी सामग्रीहरू घर दैलोमा पुर्याएर बिक्री पछिको सुविधा, स्पेयर पार्ट्स, मर्मत सहितको सुविधा दिँदै आइरहेका छौँ। यसै गरी एसकेटी नेपाल प्रालीमा सम्पर्क गर्नको लागि सबै प्रथम त यो एसकेटी नेपालको केन्द्रीय कार्यालय भाटभटेनी, यो मध्यपुर ठिमी, यो भाटभटेनी अरनिको राजमार्गसँगै टाँसिएर रहेको भाटभटेनी अगाडिको यो एसकेटी भवनमा आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बरहरू यहाँ तल हामी डिस्प्लेमा राखिदिएका छौँ। यस्तै गरेर हाम्रो मेचीदेखि महाकाली जस्तो तपाईँको पूर्वको पाँच थर ताप्लेजुङदेखि लिएर झापादेखि लिएर पश्चिमको तपाईँको कैलाली कञ्चनपुरसम्म चाहिँ सबै ठाउँमा हाम्रो डिलर नेटवर्क छ। म सबै डिलर नेटवर्कको अहिले फोन नम्बर भन्नुभन्दा पनि एसकेटी नेपाल प्रालीको केन्द्रीय कार्यालयमा फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर, फोन नम्बरहरू यही तल हामी डिस्प्लेमा राखिदिएका छौँ। र त्यसै गरेर हाम्रो गुगलमा गएर एसकेटी नेपाल हान्ने बित्तिकै पनि हाम्रो डिटेल खुल्छ। त्यसै गरेर हाम्रो एसकेटी नेपाल भन्ने फेसबुक पेज पनि छ। त्यसै गरेर एसकेटी नेपाल भन्ने हाम्रो युट्युब पनि च्यानल पनि छ। सबैतिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ हाम्रो एसकेटी नेपाललाई पाउनुहुनेछ। र थप केही जानकारी चाहिएमा हामीलाई सिधा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको जिज्ञासा, तपाईँहरूको आवश्यकता चाहिँ पुरा गर्न हामी हरसम्भव प्रयास गर्नेछौँ। धन्यवाद।